नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। मध्यपूर्वमा बढ्दो तनावले नेपाली नागरिकको सुरक्षामा सरकार चिन्तित। सुरक्षालाई उच्च प्राथमिकतामा राख्दै ऱ्यापिड एक्सन टिम गठन। 12 देशमा अनिश्चितकाललाई श्रम स्वीकृति स्थगन।
चुनावी प्रचारको अन्तिम घडीमा उम्मेद्वारहरूको दौडधुप तीव्र। एकै दिन उपत्यकाका 6 ठाउँमा कांग्रेसको चुनावी सभा बनाउने र विध्वंस रोज्नेको कित्ता स्पष्ट पार्ने बेला आएको ओलीको भनाई।
मौन अवधिको पूर्व सन्ध्यामा आचार संहिता कार्यान्वयनमा निर्वाचन आयोग थप चनाखो। पैसा बाँडेको भेटे उम्मेदवारी खारेजीसम्म हुने। आज राति 12 बजेदेखि अन्तर्राष्ट्रिय सीमानाका बन्द।
अमेरिका र इजरायलको संयुक्त आक्रमणमा इरानका सर्वोच्च नेता खामेनी मारिएपछि मध्यपूर्वमा चर्कियो युद्ध। इरानद्वारा लगातार प्रत्याक्रमण, चीन र रुसले गरे आक्रमणको निन्दा।
र टी20 विश्वकप अन्तर्गत जिम्बाब्वेमाथि 5 विकेटले साउथ अफ्रिकाको जित। दोस्रो खेलमा भारत र वेस्ट इन्डिज भिड्दै सेमिफाइनल प्रवेशका लागि दुवै टिमलाई जित्नै पर्ने दबाव। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले परराष्ट्र मन्त्री बालानन्द शर्मा र श्रम मन्त्री राजेन्द्र सिंह भण्डारीसँग मध्यपूर्वमा रहेका नेपालीको अवस्थाबारे जानकारी लिनुभएको छ। प्रधानमन्त्री कार्कीले आज अपराह्न दुई मन्त्रीलाई बालुवाटार बोलाएर मध्यपूर्वको तनाव र नेपालीको अवस्थाका विषयमा जानकारी लिनुभएको हो। मध्यपूर्वका विभिन्न देशमा तनाव बढ्दै गएपछि त्यहाँ रहेका 17 लाखभन्दा बढी नेपालीहरू रहेका छन्। उनीहरूको सुरक्षा सरकारले उच्च प्राथमिकतामा राखेको जनाएको छ। आज परराष्ट्र मन्त्रालयले पत्रकार सम्मेलन गरी यसबारे पनि जानकारी गराएको हो। सरकारले मध्यपूर्वमा रहेका नेपालीको सुरक्षाका लागि ऱ्यापिड एक्सन टिम गठन गर्ने भएको छ। परराष्ट्र मन्त्रालयले आज पत्रकार सम्मेलनको आयोजना गर्दै परराष्ट्र मन्त्रालयका सचिवको संयोजकत्वमा ऱ्यापिड एक्सन टिम गठन गर्न लागेको जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै परराष्ट्र मन्त्रालयका अधिकारी कृष्ण प्रसाद ढकालले उक्त टिममा श्रम तथा रोजगार मन्त्रालय, गृह मन्त्रालय लगायत अन्य सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरू रहने जानकारी गराउनुभयो। सो एक्सन टिमले निरन्तर रूपमा त्यहाँको घटनाक्रमलाई नजिकबाट नियाल्ने, आवश्यकता अनुसार छिटो छरितो ढङ्गबाट निर्णय गर्ने, सम्बन्धित निकायहरूमा समन्वय गर्ने र आवश्यक परेको अवस्थामा त्यहाँ रहेका नेपालीलाई सहयोगका लागि आवश्यक कदम चाल्ने उहाँको भनाइ छ। मध्यपूर्वमा रहेका लाखौं मानिसहरूको सुरक्षा नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको उहाँले बताउनुभयो।
अहिलेसम्म प्राप्त सूचना र जानकारी अनुसार मध्यपूर्वमा रहेका नेपालीहरू सुरक्षित हुनुहुन्छ। मध्यपूर्व स्थित विभिन्न मुलुकमा रहेका 10वटा नेपाली नियोगहरू त्यहाँ रहेका नेपाली कम्युनिटीहरूसँग निरन्तर सम्पर्कमा हुनुहुन्छ। उहाँहरूको अवस्था बुझिरहनु भएको छ र परराष्ट्र मन्त्रालयमा रिपोर्ट गरिराख्नु भएको छ।
मन्त्रालयका सहसचिव एवं मध्य एसिया, पश्चिम एसिया तथा अफ्रिका महाशाखा प्रमुख रामकाजी खड्काले करिब 17,29,288 नेपाली नागरिक मध्यपूर्वमा रहेको जानकारी दिनुभयो। उहाँले त्यहाँ रहेका नेपाली नागरिकको सुरक्षा सरकारको उच्च प्राथमिकतामा रहेको बताउनुभयो। मन्त्रालयले त्यहाँ देशका लागि ट्राभल एडभाइजरी जारी गर्दै सुरक्षित रहन आग्रह गरेको छ। साथै सम्बन्धित देशमा रहेका नेपाली नियोग प्रमुखहरूसँग समन्वयका लागि वाट्सएप समूह गठन गरिएको उहाँले जानकारी दिनुभयो। सरकारले खाडी मुलुक जाने कामदारका लागि श्रम स्वीकृति दिन स्थगित गरेको छ। मध्यपूर्वमा इजरायल, अमेरिका र इरान बीचको युद्धका कारण उत्पन्न परिस्थिति मध्यनजर गर्दै सरकारले श्रम स्वीकृति प्रदान गर्न स्थगित गरेको हो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री राजेन्द्र सिंह भण्डारीले बढ्दो तनाव मध्यनजर गर्दै ती देशमा श्रम स्वीकृति दिने कार्य स्थगित गरिएको जानकारी दिनुभएको हो। वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई श्रम स्वीकृति प्रदान गर्दै आएको छ। इजरायल र अमेरिकाले इरानमा मिसाइल आक्रमण गरेपछि इरानले मध्यपूर्वका विभिन्न देशमा रहेका अमेरिकी सैनिक क्याम्पहरूमा आक्रमण गर्दै आएको छ। इरानले United Arab Emirates, UAE, Qatar, Oman, Kuwait लगायत देशमा रहेका अमेरिकी सैन्य बेस क्याम्पहरूमा आक्रमण गरेको हो, जसले गर्दा त्यहाँ रहेका नेपालीको सुरक्षा चासो बढ्दै गएको छ। मन्त्री भण्डारीले अर्को सूचना जारी नभएसम्मका लागि वैदेशिक रोजगारीमा जानेका लागि सम्पूर्ण श्रम स्वीकृति प्रदान कार्य स्थगित गरिएको बताउनुभयो। इरान सहित मध्यपूर्वी एसियाका राष्ट्रहरूमा भइरहेको द्वन्द्वका कारण त्यहाँ रहेका नेपालीहरू पनि प्रभावित बनेका छन्। रोजगारीका सिलसिलामा खाडी पुगेका नेपालीहरू सामाजिक सञ्जालमा आफ्नो पीडा व्यक्त गर्दै सबैलाई सुरक्षित रहन अपील गरिरहेका छन्। एक रिपोर्ट।
दुई दिनदेखिको लगातारको गोलाबारुद आक्रमणका कारण इरानसहितका खाडी मुलुकहरू अशान्त छन्। इराक, कतार, कुवेत, बहराइन, संयुक्त अरब इमिरेट्स, साउदी अरब सहितका राष्ट्रको आकाशमा क्षेप्यास्त्रको धमाका हुनु सामान्य जस्तै बनेको छ, जसका कारण विभिन्न प्रयोजनका लागि ती देश पुगेका नेपालीहरू त्रसित बनेका छन्। अमेरिका र इजरायलले इरानमाथि गरेको संयुक्त आक्रमणपछि उत्पन्न परिस्थितिपछि विशेष गरी रोजगारीका सिलसिलामा खाडी मुलुकमा बसोबास गर्दै आएका नेपालीहरूले अत्तालिँदै सामाजिक सञ्जालमा आफ्नो अवस्था र पीडाहरू व्यक्त गरिरहेका छन्।
दुबई सरकारले यो चाहिँ खाली गराइसकेको छ। अब कति बेला के हुन्छ भन्ने थाहै छैन। कसरी निदाउने साथीहरू, एकदमै डर लागिरहेको छ।
यो चाहिँ सबैलाई सन्देश, इरानले मिसाइल हानिरहेको छ केटा हो बहराइनमा।
अवस्था असामान्य भएसँगै युएई स्थित नेपाली दूतावासले युएईमा बसोबास गर्ने सम्पूर्ण नेपाली समुदायलाई अनावश्यक यात्रा नगर्न आग्रह गरेको छ। त्यस्तै सामाजिक सञ्जाल मार्फत अपुष्ट र भ्रामक सामग्री नफैलाउन समेत अपिल गरेको छ। यता इरानमा रहेका नेपालीहरू सुरक्षित रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। 12 जना मध्ये 2 जना नेपाली आइसकेका र 2 जना आउने क्रममै छन् भने बाँकी रहेका 8 जना पनि दूतावासको सम्पर्कमा सुरक्षित नै रहेको जनाइएको छ।
होस्ट कन्ट्रीको जति पनि गाइडलाइन्सहरू छन्, सुरक्षा सम्बन्धी जति पनि प्रोटोकल्सहरू छन्, त्यसको बारेमा जानकारी लिने र त्यसलाई पूर्ण रूपमा अवलम्बन गर्न भनेका छौँ। अनि तेस्रो, एक आपसमा घर परिवारदेखि एक आपसमा पनि सम्पर्कमा रहन, दूतावाससँग पनि सम्पर्कमा रहन भनेका छौँ हामीले। र चौथो, कुनै समस्या परेमा तत् निकाय अथवा नेपाली राजदूतावास अथवा यहाँ मन्त्रालयबाट पनि हामीले सम्पर्क नम्बरहरू उपलब्ध गराएका छौँ, त्यहाँ सम्पर्क गर्नुहुन भनेर हामीले भनेका छौँ। यो चारवटा कुरा हामीले अनुरोध गरेका छौँ।
अमेरिका र इजरायलको संयुक्त हवाई कारबाहीमा इरानी सर्वोच्च नेता आयतुल्ला अली खामिनी मारिएपछि इरानको इस्लामिक रिभोल्युसनरी गार्ड कोर आईआरजीसीले इजरायल र मध्यपूर्व क्षेत्रका अमेरिकी सैन्य अड्डाहरूमा मिसाइल र ड्रोन आक्रमण गरिरहेको छ, जसले गर्दा ती देशहरू मात्रै नभई त्यहाँ रहेका नेपालीहरू पनि प्रभावित बनेका छन्। इजरायल र इरान नेपालबाट झन्डै 4000 किलोमिटर टाढा रहे पनि यो युद्ध लम्बिँदै गए त्यहाँ रहेका नेपाली मात्र होइन, नेपाल समेत प्रभावित हुने देखिएको छ। विशेष गरी नेपालको उपभोग क्षमता, रेमिट्यान्स र रोजगारीमा असर पर्ने सम्भावना छ। इरानसँग नेपालको व्यापारिक वा कूटनीतिक सम्बन्ध नरहे पनि भारतले इरानबाट कच्चा तेल आयात गर्ने भएकाले त्यसको प्रत्यक्ष असर नेपालमा पर्ने देखिन्छ। कच्चा तेल मात्रै होइन, मध्यपूर्वी एसियाका अरबी मुलुकमा रहेका करिब 17.5 लाख भन्दा बढी नेपाली कामदारहरूलाई त्यसको प्रत्यक्ष असर परेको छ। त्यहाँ रहेका नेपालीको रोजगार गुम्ने अवस्था आए त्यसको असर रेमिट्यान्समा पर्ने र त्यो सिधा नेपालको अर्थतन्त्रका लागि घातक हुन सक्छ।
भारत होस्, अमेरिका होस्, चीन होस्, पश्चिमा मुलुकहरू सबैको इन्ट्रेस्ट छ कि सानो देशमा के होइन। भारतले सेक्युरिटी खोज्छ, पानी खोज्छ होइन, चीनले चाहिँ यहाँ स्टेबिलिटी खोज्छ कि कहीँ टिबेटवाला इस्यु यताबाट न आइहालोस्, अमेरिकाहरूले एउटा ट्याक्टिकल पार्टनरको रूपमा नेपालले खोज्छ। सबैको केही न केही इन्ट्रेस्ट छ, हाम्रो पनि त छ नि त। त्यसैले पद्मसम्भवको अप्रोचले, गुरु रिन्पोछेको अप्रोच तपाईँ लिनुहुन्छ भने यो सबै शक्तिहरूलाई जसलाई तपाईँ नराम्रो शक्ति भनिराख्नु भएको छ नि, त्यो सबैले काममा लगाउने हो नि त, त्यसपछि आफ्नो काम गर्ने हो होइन। सो त्यो अप्रोच नलिकन यो सबै शक्तिलाई म पराजित गर्छु भने इरान जस्तो अवस्था हुन्छ कि त्यो पराजित गर्न सकिँदैन।
त्यस्तै युरोप र एसिया जोड्ने मुख्य हवाई रुट खाडी मुलुक भएकाले युद्धको बढी असर नेपालको पर्यटनमा पर्ने देखिन्छ। युरोप र अमेरिकाबाट नेपाल भित्रिने पर्यटकले दुबई, दोहा र इस्तानबुललाई ट्रान्जिट बनाउने गरेका छन्। युद्धको प्रभावले अर्को रुट प्रयोग गर्दा लागत बढ्ने र नेपाल आउने पर्यटकमा पनि कमी आउने सम्भावना छ।
अबुधाबीबाट त्यो अल उदैद भन्ने एयरबेस छ कतारमा, म त त्यहाँ बसेकै हो, त्यसले गर्दा मलाई त्यहाँको बारेमा डाइनामिक्सहरू थाहा छ, बहरेनमा पनि होइन, र त्यहाँबाट नै भइरहेको हुँदाखेरि फेरि आक्रमण हुँदैन भन्न चाहिँ सकिँदैन। तर अब यदि
इरानले गर्ने भयो त्यो आक्रमण चाहिँ।
रेजिम चेन्ज नै गर्नलाई अमेरिकाले इरानमा आफ्ना सेना उतार्न लागेको स्थिति भयो भने चाहिँ युद्ध लम्बिन्छ, यसले गर्दा त्यहाँ अस्तव्यस्तता सिर्जना हुन्छ, हाम्रा 19 लाख नेपालीहरूलाई पनि विचलितको अवस्था हुनसक्छ, हामीले नै उनीहरूलाई उद्धार गर्नुपर्ने स्थिति पनि हुनसक्छ। त्यसको लागि हाम्रो सरकारले पनि ए बी प्लानमा काम गर्न थालिसक्नुपर्छ जस्तो मलाई लाग्छ।
यदि यो युद्ध लामो समय गएको अवस्थामा नेपालको रेमिट्यान्समा गिरावट आउने, तेलको मूल्य बढेर मुद्रास्फीति बढ्ने र त्यहाँ रहेका आप्रवासी नेपालीहरूको सुरक्षा आदि पक्षमा असर पर्नेछ। नेपाल सरकारले यस्ता सम्भावित समस्याहरूको सामना गर्नको लागि आवश्यक तयारी गर्नुपर्ने विज्ञको सुझाव छ। फलतः युद्धको बाछिटाले भौगोलिक सिमाना नाघेर नेपालको भान्सा र अर्थतन्त्रसम्म असर पुर्याउने निश्चित छ। तसर्थ वक्तव्यबाजीमा मात्र सीमित नभई सरकारले युद्धग्रस्त क्षेत्रमा रहेका आफ्ना नागरिकको सुरक्षा र सम्भावित आर्थिक सङ्कटसँग जुझ्न ठोस कूटनीतिक पहल र पूर्व तयारी थाल्न अब ढिला गर्नु हुँदैन।
अब बाँकी समाचार। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माण वा विध्वंसको बाटो रोज्ने कित्ता स्पष्ट पार्ने बेला आएको बताउनु भएको छ। मतदाता माझ भिडियो सन्देश मार्फत ओलीले अब स्पष्ट कित्ताकाट गर्ने बेला आएको बताउनु भएको हो। ओलीले सम्बोधनको सुरुमै निर्वाचित सरकारलाई अपदस्थ गरेर देशमा विध्वंस गराइएको दावी गर्नुभएको थियो। त्यसैले देश बनाउने कि भत्काउने भन्ने निर्णय लिँदा जिम्मेवार बन्न उहाँको अपिल छ। ओलीले आफूलाई कमजोरी भए पनि देशप्रति घात नगरेको टिप्पणी गर्नुभयो। ओलीले 21 फागुनको निर्वाचनमा स्पष्ट कित्ताकाट गर्ने समय भएको बताउनुभयो। देश चलाउने पक्ष अनुमोदन भए इतिहासले नै धिक्कार्ने चेतावनी दिँदै उहाँले नागरिक तहलाई निर्देशन दिनुभयो। अध्यक्ष ओलीले सम्बोधनका क्रममा भदौ 24 को जलाइएका सिंहदरबार, अदालतदेखि संसद भवन जलाइएको विषयमा समीक्षा गर्न सुझाव समेत दिनुभयो। नागरिकको करले चलेका राज्यमा यस्ता धरोहर जल्दैनन् भन्ने ग्यारेन्टी नागरिकले निर्वाचन मार्फत गर्नुपर्ने उहाँको भनाइ छ।
र गराएर देशमा विध्वंस मचाइयो र भएको प्रतिनिधि सभा विघटन गरियो। आज फेरि त्यही प्रतिनिधि सभाका लागि चुनाव गराइँदैछ। हामी त्यसको सम्मुखमा छौँ। आज तपाईँले ठन्डा दिमागले एउटा प्रश्नको जवाफ दिनुपर्नेछ, यो देश हामीले बचाउने कि नबचाउने?
राष्ट्रिय स्वाधीनता र स्वाभिमान पहिले भन्दै ओलीले आफ्नो माटो, आफ्नै सीमा, आफ्नै पहिचानमा गर्व गर्ने शक्ति नै आत्मबल भएको बताउनु भएको छ। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले आफ्नो सरकारको नेतृत्व पाए आगामी 5 वर्ष मुलुकको सुशासन र विकासका लागि सदुपयोग गर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित पार्टीको चुनावी सभामा बोल्दै उहाँले आगामी 5 वर्षको अवधि मुलुकलाई विकास र सुशासनको परिणाम दिने गरी हरेक क्षणको सदुपयोग र प्रतिज्ञासहित अघि बढ्ने जिकिर गर्नुभएको हो। सभापति थापाले विगत केही समय यता सबै दलहरू सरकार बनाउने र टिकाउने धन्दामा लागेकाले अब परिणाम आउने गरी काम गर्नुपर्ने बेला आएको उल्लेख गर्नुभयो।
अबको 5 वर्षको अवधि सरकार बनाउने र टिकाउनेमा जाने होइन, अबको 5 वर्षको अवधि परिणाम दिने ठाउँमा जानुपर्छ। त्यसैले नेपाली कांग्रेस पार्टीको तर्फबाट हामी एउटा प्रतिज्ञा लिएर उभिएका छौँ। हामी यो 5 वर्षको प्रत्येक दिनको प्रत्येक क्षण नेपालको सुशासन र विकासको लागि सदुपयोग गर्न चाहन्छौँ, एक क्षण पनि खेर नफालिकन। त्यसका निम्ति एउटा सोचका साथमा, संकल्पका साथमा, योजनाका साथमा आएका छौँ।
सभापति थापाले मुलुकलाई अघि बढाउन सबै दलहरूबीच सहकार्य गरेर अघि बढ्नुपर्ने अवस्था आएको स्पष्ट पार्नुभयो। झापा 5 अहिले राष्ट्रिय राजनीतिको केन्द्रबिन्दु बनेको छ। अन्तिम चरणको चुनावी अभियानसँगै एमालेका अध्यक्ष केपी शर्मा ओली र रास्वपाका वरिष्ठ नेता बालेन शाहबीचको प्रतिस्पर्धा थप रोचक र निर्णायक मोडमा पुगेको हो। अहिले दुवै पक्ष घर दैलोदेखि मतदाता रिझाउनमा व्यस्त छन्, जसले झापा 5 को नतिजालाई देशव्यापी चासोको विषय बनाएको छ। एक रिपोर्ट।
16 प्रतिनिधि सभा निर्वाचन क्षेत्र रहेको सुदूरपश्चिममा अहिले रोचक दृश्य देखिएको छ। एकातर्फ समग्र सुदूरपश्चिमकै अभिभावकत्व निभाएका शेरबहादुर देउवा पहिलो पटक चुनावी मैदानमा छैनन्। अर्कोतर्फ नयाँ राजनैतिक शक्तिका रूपमा उदाएको रास्वपाको जबरजस्त छाप। 16 सिटका लागि प्रदेशभर 206 जना उम्मेद्वार मैदानमा छन्। गत निर्वाचनमा काङ्ग्रेसले सबैभन्दा धेरै 7, तत्कालीन एकीकृत समाजवादी र नागरिक उन्मुक्तिले 3-3, एमाले 2 र एक स्वतन्त्र उम्मेद्वार विजयी भएका थिए। काङ्ग्रेस र एकीकृत समाजवादी बीच तालमेल भएको थियो। अहिले सबै दल एक्लै एक्लै प्रतिस्पर्धामा छन्। रास्वपाको उर्लिदो बेग छेक्नुपर्ने चुनौती छ। कुन क्षेत्रमा कसको सम्भावना बढी? यसपटक सबैभन्दा चासोमा छ डडेलधुरा। एकमात्र निर्वाचन क्षेत्र रहेको त्यहाँ नेवी संघका पूर्व अध्यक्ष नैनसिंह महर उम्मेद्वार छन्। डाक्टर तारा जोशी रास्वपा, मानसिंह माल नेकपा र एमालेबाट चक्रप्रसाद स्नेही उम्मेद्वार छन्। मुख्य प्रतिस्पर्धा भने काङ्ग्रेस, नेकपा र रास्वपा बीच हुने देखिएको छ। व्यक्तिगत रूपमा राम्रो प्रभाव छाडेका जोशी दुवै पार्टीका लागि चुनौती हुन्। चुनावकै मुखमा देउबा सिङ्गापुर गएपछि माहौल बिग्रिन्छ कि भन्ने आशंका थियो, तर शनिबारको शक्ति प्रदर्शनले काङ्ग्रेसीहरूमा बल थपेको छ। अब यहाँ चुनाव जित्न लगभग 7000 भोट भएका कर्ण मल्ल निर्णायक हुनेछन्। जोशीलाई असन्तुष्ट कम्युनिस्टहरूको साथ आउन सक्नेछ। यसो हुँदा द्विपक्षीय प्रतिस्पर्धा हुनेछ। संगठन मात्र पनि जोगाउन सके काङ्ग्रेसलाई समस्या पर्ने छैन। देउबापछि सुदूरपश्चिमकै नेतृत्व गर्ने नेता मानिन्थे डाक्टर भीम रावल, तर एमालेबाट निकालिएपछि उनको ग्राफ घटेको छ। अहिले नेकपाबाट अछाम 1मा उम्मेद्वार छन्। काङ्ग्रेसका भरत कुमार स्वार, एमालेका दीपक साउदबीच मुख्य प्रतिस्पर्धा हुनेछ। रास्वपाका जिल्ला सभापति ओमप्रकाश अर्याल नै उम्मेद्वार छन्, तर समर्थन र धरातल खासै बलियो देखिएको छैन। राहुलको व्यक्तिगत छवि निर्णायक बन्न सक्छ। अछामकै 2 नम्बर क्षेत्रमा बालेन शाहका भित्रिया भूपदेव शाह उम्मेद्वार छन्। भूपदेवप्रति युवाको आकर्षण भए पनि त्यहाँ काङ्ग्रेस र एमाले नै एकअर्काका प्रतिस्पर्धीका रूपमा देखिएका छन्। संगठन र गत निर्वाचनको मतलाई आधार मान्ने हो भने पनि काङ्ग्रेस एमाले नै बलियो देखिन्छ। रास्वपाले पहिलो पटक उम्मेद्वार बनाएको बाजुरामा समेत काङ्ग्रेस, एमाले र नेकपा बीच नै मुख्य प्रतिस्पर्धा देखिन्छ। काङ्ग्रेसका जनक गिरी, एमालेका लालबहादुर थापा, नेकपाबाट प्रकाश शाह र रास्वपाबाट हेमराज थापा उम्मेद्वार छन्। साङ्गठनिक रूपमा काङ्ग्रेस, एमाले र नेकपा नै बलियो देखिए पनि आफ्नो सामाजिक अभियन्ताको छवि देखाएर मत जित्न खोजिरहेका छन्। तर मत परिवर्तन निकै नै चुनौतीपूर्ण देखिँदा पूर्व सहकर्मी थापा र शाहको प्रतिस्पर्धाले काङ्ग्रेसलाई फाइदा हुन सक्छ। एकमात्र निर्वाचन क्षेत्र रहेको डोटीमा पूर्व मुख्यमन्त्री त्रिलोचन भट्ट नेकपाबाट उम्मेद्वार छन्। एमाले युवा उम्मेद्वारका रूपमा दीपक धामीलाई टिकट दिएपछि प्रतिस्पर्धा थप रोचक बनेको छ। रास्वपाले भने काङ्ग्रेस पृष्ठभूमिका नरेन्द्र बहादुर खड्कालाई उम्मेद्वार बनाएको छ। त्यसकारण काङ्ग्रेस अझ सशङ्कित छ। गत वर्ष काङ्ग्रेससँगको गठबन्धनमा एकीकृत समाजवादीका प्रेमाले निर्वाचित भएका थिए। बझाङमा एमाले र काङ्ग्रेस पुरानो विरासत फर्काउने दाउमा छन्। गत निर्वाचनमा काङ्ग्रेसको साथमा एकीकृत समाजवादीले जितेको थियो। अहिले एक्लै एक्लै हुँदा काङ्ग्रेसको मुख्य प्रतिस्पर्धी एमाले देखिएको छ। विशेष महाधिवेशनबाट सहमहामन्त्री बनेका स्नेही बदलिएर आफ्नो सन्देश दिइरहेका छन्। अघिल्लो हार उल्ट्याउने रणनीति भए पनि एमालेका इएन महर भने आफूमाथि लागेका यौन काण्डले तरसित छन्। दार्चुलामा काङ्ग्रेस जितको निरन्तरता दिन चाहन्छ। लक्ष्मण दत्त जोशी उम्मेद्वार छन्। उता गत निर्वाचनमा हारेका एमालेका गणेश ठगुन्ना हार उल्ट्याउने रणनीतिमा छन्। उनीहरू विरासतको लडाईँमा हुँदा नेकपा, रास्वपा र राप्रपा नतिजा उल्ट्याउने रणनीतिमा छन्। काङ्ग्रेसका दिलेन्द्र बडु उम्मेद्वार नबन्नु र नयाँलाई अवसर भन्ने लहरले यहाँको नतिजा कस्तो आउला भन्न सकिने अवस्था छैन। बैतडीमा लगातार 3 पटक जितेका र चौथो जितको खोजीमा एमालेका दामोदर भण्डारी छन्। उनलाई नेपाली काङ्ग्रेसका उम्मेद्वार चतुरबहादुर चन्दले चुनौती दिइरहेका छन्। रास्वपाका हरिमोहन भण्डारी पनि बलिया उम्मेद्वार हुन्। त्रिपक्षीय प्रतिस्पर्धा हुने देखिन्छ। भण्डारीको पछिल्लो समय उनका गतिविधि र सरकारमा बस्दा काम नगरेको भन्दै आलोचना भइरहेको छ। 3वटा निर्वाचन क्षेत्र रहेको कञ्चनपुरमा पनि चुनाव रोचक हुने देखिन्छ। अहिलेसम्मको आँकडा अनुसार नेकपाकी बीना मगर र एमालेका तारा लामा तामाङ बीच नै प्रतिस्पर्धा देखिए पनि उनीहरूप्रति नागरिकको असन्तोष तीव्र देखिएको छ। यस्तो असन्तोषको फाइदा रास्वपाका जनकसिंह धामीले लिन सक्छन्। क्षेत्र नम्बर 2 मा काङ्ग्रेसका एनपी साउद र रास्वपाका दीपक बोहरा बीच मुख्य प्रतिस्पर्धा छ। मन्त्री भइसकेका साउद र रविका विश्वासपात्र बोहराको पुर्ख्यौली भूगोल पनि एउटै हो। त्यसकारण संगठन मात्र नभई धेरै पक्षले प्रभाव पार्ने देखिन्छ। मतदाताले समस्या सुनाउँदा बोहराले एकहोरो मतको मात्र रटान लगाएका विषय आएका छन्। अर्कोतर्फ अहिलेसम्म सडक नबन्ने र आरक्षण पीडितका व्यक्त समस्याका कारण साउद घेरिएका छन्। यी दुई उम्मेद्वार बीच नै मुख्य प्रतिस्पर्धा देखिन्छ। कञ्चनपुर 3 पूर्व गृहमन्त्री रमेश लेखकको क्षेत्र हो। उनी चुनावी मैदानमा छैनन्। सुरुमा टिकट नदिएको भन्दै तीव्र असन्तुष्टि चुलिएको थियो, तर लेखक स्वयं नै मैदानमा उत्रिएपछि कार्यकर्तामा ऊर्जा भरिएको दावी गरिएको छ। एक समय देउबा समेत यो क्षेत्रबाट निर्वाचित भएका थिए। रासोपाबाट पत्रकार पृष्ठभूमिका ज्ञानेन्द्र महताले पुरानालाई टक्कर दिन खोजिरहेका छन्, तर कांग्रेसको संगठन जोगिए मुस्किल पर्न सक्छ। 5 क्षेत्र रहेको कैलालीको 1 नम्बरमा रेशम चौधरी उम्मेद्वार बन्नु र नेकपाको फुटका कारण चासो छ। यसको फाइदा कांग्रेस र एमाले उठाउन सक्छन्। कैलाली 2मा रासोपाका केपी खनाललाई बलियो उम्मेद्वारका रूपमा हेरिएको छ। कांग्रेस, एमाले, नेकपा र नागरिक उन्मुक्ति बलिया प्रतिस्पर्धी हुन्। यसपटक मुख्य प्रतिस्पर्धी दलका सबै उम्मेद्वार नयाँ अनुहारका भएकाले माहौल अन्दाज गर्न सकिने अवस्था छैन। कैलाली 3मा पनि कांग्रेस, एमाले र नेकपा बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। नागरिक उन्मुक्ति पार्टीकी रञ्जिता श्रेष्ठ पक्ष नेकपामा गएकाले त्यतै पल्ला भारी हुने सम्भावना छ। हरेक निर्वाचनमा मतदाताले आफ्नो मत परिवर्तन गर्दै फरक फरक दल र नेतालाई जिताउँदै आएको कैलाली 4मा पुराना दलको स्थानीय स्तरको जनाधारले नयाँलाई भने अप्ठ्यारो देखिन्छ। एमालेको देशव्यापी माहौल कमजोर भएका बेला संगठन जोगाएर जित्ने दाउमा लेखराज भट्ट छन्। गोरखबहादुर विष्टलाई उम्मेद्वार बनाएपछि कांग्रेसमा असन्तुष्टि देखिएको थियो। लेखराजका भाइ नै रासोपा गए पनि टिकट वितरणका क्रममा त्यहाँ देखिएको असन्तुष्टिले कांग्रेस एमालेलाई नै फाइदा हुन सक्छ। लेखराजका लागि उनैकै पूर्व सहकर्मी नागरिक उन्मुक्तिका हरि चौधरी चुनौती हुन्। कांग्रेस र एमाले आलोपालो जित्दै आएको कैलाली 5मा यसपटक भने कांग्रेसका नरनारायण शाह मनु र रासोपाका आनन्द चन्द मुख्य प्रतिस्पर्धी छन्। नेकपाका प्रेमाले पनि नजरअन्दाज गर्न नमिल्ने उम्मेद्वार हुन्।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले निर्वाचनमा नगद चलखेल भएको पाइए कडा कारबाही हुने चेतावनी दिनुभएको छ। आज सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले मौन अवधिमा निर्वाचन सामग्री र नगद एकै ठाउँमा बरामद भए त्यस्ता उम्मेद्वारको उम्मेदवारी नै खारेज हुने चेतावनी दिनुभएको हो। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त भण्डारीले निर्वाचनमा नगद चलखेल भए आगामी 6 वर्षसम्म त्यस्ता उम्मेद्वारको निर्वाचनको कुनै पनि प्रक्रियामा भाग लिन नपाउने व्यवस्था गरिएको तर्फ पनि सचेत गराउनुभयो। उहाँले नगद चलखेल गर्ने उम्मेद्वार विजय भएको घोषणा भए पनि उनीहरूको उम्मेदवारी खारेज हुने स्पष्ट पार्नुभयो।
त्यसको विषयमा समाचार सम्प्रेषण गर्न सक्नुहुनेछ। र आचार संहिताकै सन्दर्भमा मौन अवधिमा अलि पेचिलो किन हुन्छ भनेदेखि यो हाम्रो जस्तो मुलुकमा नगदको चलखेल अलि हुन्छ भनेर बोल्न नमिल्ने तर सबैले बुझेको भाषा हो। त्यसैले यी विषयलाई चाहिँ मैले कसरी सम्बोधन गरौँ भने केही केही ठाउँमा यस्ता उजुरी आएका छन्, बरामद पनि भएका छन्। यदि रकम लेनदेन भयो, रकम बोकेर हिँडियो, निर्वाचन सामग्री र रकमको झोला एकै ठाउँमा बोकेर गइयो भने त्यो बरामद भयो भने उहाँले निर्वाचन निर्णय गर्नुभन्दा अगाडि निर्वाचन भएर विजयी भएको भए पनि उहाँको उम्मेदवारी खारेज गर्छौँ है हामी भनेका छौँ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर कुमार एङनामले सरकारले निर्वाचनलाई निष्पक्ष रूपमा सम्पन्न गराउनका लागि सम्पूर्ण शक्ति परिचालन गरिएको बताउनु भएको छ। उहाँले सरकारले आफूले पाएको म्यान्डेट अनुसार निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गराउनका लागि 100% प्रयास गरिरहेको बताउनुभयो। यस्तै अन्तर्राष्ट्रिय सिमाना जोडिएका जिल्लामा आज राति 12 बजेदेखि सिमानाका बन्द हुने भएको छ। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र स्वतन्त्र रूपमा सम्पन्न गराउने उद्देश्यले अन्तर्राष्ट्रिय सिमाना जोडिएका जिल्लाहरूमा सिमानाका बन्द गर्न लागि हो। निर्वाचन सुरक्षा निर्देशिकामा निर्वाचन हुनुभन्दा 72 घण्टा अगाडि सिमानाका बन्द गर्नुपर्ने प्रावधान रहेको छ। नेपाली सेनाले आगामी प्रतिनिधि सभा सदस्य निर्वाचनलाई सुरक्षित र व्यवस्थित रूपमा सम्पन्न गराउन पूर्ण प्रतिबद्ध रहेको जनाएको छ। जनसम्पर्क तथा सूचना निर्देशनालयले आज विज्ञप्ति जारी गर्दै नेपाली सेनाले एकीकृत सुरक्षा योजना 2082 अनुसार सम्बन्धित निकायहरूसँग समन्वय र सहकार्य गरी निर्वाचन सुरक्षा व्यवस्था मिलाइएको जानकारी दिएको छ। विगतका निर्वाचनहरू झैँ यसपटक पनि मतदान सम्पन्न भएपछि स्थापित प्रोटोकल अनुसार नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, निर्वाचन अधिकृत दलका तोकिएका प्रतिनिधि तथा नेपाली सेना सहितको संयुक्त टोलीले मतपेटिका ढुवानी गर्ने कार्य हुने जनाइएको छ। सेनाले 2048 सालदेखि सम्पन्न भएको सबै निर्वाचनहरूमा सुरक्षा प्रदान गर्दै आएको स्मरण समेत गराएको छ।
मतदातालाई प्रभावित पार्न पैसा बाँड्न लागेको आशंकामा प्रहरीले मोरङको रतुवामाईबाट नेपाली कंग्रेसका 3 कार्यकर्तालाई नियन्त्रणमा लिएर छाडेको छ। उनीहरूका साथबाट 4.5 लाख रुपैयाँ बरामद गरिएको प्रहरीको भनाइ छ। रतुवामाई नगरपालिका 8 का 45 वर्षीय टेकनाथ घिमिरे, रतुवामाई 9 का 60 वर्षीय खड्गबहादुर चोङवाङ लिम्बू र 48 वर्षीय चक्र नेपाली सिजुवालाई पक्राउ गरिएको थियो। घिमिरे कंग्रेसको भातृ संगठन नेपाल किसान महासंघ कोशी प्रदेशका सचिव, लिम्बू महाधिवेशन प्रतिनिधि र नेपाली क्रियाशील सदस्य रहेको प्रहरी स्रोतको भनाइ छ। उनीहरू रतुवामाई 7 जामुवाढीबाट गैराती पक्राउ परेका थिए। प्रहरीले को 1 च 7338 नम्बरको कार रोकेर चेकजाँच गर्दा गाडीभित्र 4,49,000 रुपैयाँ नगद, कंग्रेसका प्याम्पलेट, ब्यानर तथा नमुना मतपत्र फेला पारेको थियो। मोरङ प्रहरी प्रमुख एसपी कवित कटुवालले सोधपुछ र चेकजाँच गरेर छाडिएको जानकारी दिनुभयो। उहाँले गाडी भने नियन्त्रणमा रहेको र निर्वाचन कार्यालयमा लेखी पठाएको बताउनु भएको छ।
अब बाँकी समाचार। झापामा बालेन शाहमाथि गोली प्रहार भन्दै भ्रम फैलाइएको आरोपमा एक व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा कञ्चनपुरको शुक्लाफाट नगरपालिका 7 का 23 वर्षीय प्रकाश भट्ट रहेका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता शाहमाथि गोली प्रहार भन्दै सामाजिक सञ्जालमा भ्रामक सूचना फैलाएको आरोप छ। काठमाडौँको डबली चोकबाट पक्राउ परेका उनी विरुद्ध जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट सार्वजनिक शान्ति विरुद्धको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अघि बढाइएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई जिल्ला प्रशासन कार्यालय भक्तपुरले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रहरीलाई अनुमति दिएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक प्रसाईलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न प्रशासनले अनुमति दिएको भक्तपुरका एसपी सूर्य खड्काले जानकारी दिनुभयो। आज बिहान पक्राउ गरेको प्रहरीले उनलाई जिल्ला प्रशासन कार्यालय भक्तपुरमा उपस्थित गराएको थियो। उनी विरुद्ध प्रहरीले सार्वजनिक शान्ति विरुद्ध कसुरमा अनुसन्धान गरिरहेको छ। यसअघि सर्वोच्च अदालतको आदेशमा उनी फागुन 13 गते रिहा भएका थिए। पछिल्लो समय चुनाव बिथोल्ने भूमिका खेल्ने आशंका प्रशासनले उनलाई पक्राउ गर्ने र अदालतको आदेशले छोड्ने गर्दै आएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई पुनः विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सडकदेखि सामाजिक सञ्जालसम्म रास्वपा र कंग्रेसले कब्जा जमाउँदा नेकपा एमाले भने ओझेलमा परेको छ। कोठे बैठक र मतदातासँगको अन्तर्क्रियालाई निर्वाचनको रणनीति बनाएको एमाले फागुन 21 पछिको संसदमा आफ्नो हैसियत कस्तो बनाउला भन्ने चासोको विषय बनेको छ। एक रिपोर्ट।
अहिले सडकदेखि सञ्जालसम्म राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा र नेपाली कांग्रेसले कब्जा जमाउँदा जेन्जी आन्दोलनपछि सत्ताच्युत भएको एमाले ओझेलमा परेको छ। जेन्जी आन्दोलनपछि परिवर्तनको नारा बोकेको रास्वपामा देखिएको उभार र गगन थापा नेतृत्वको बदलिएको कांग्रेसको जनसमर्थनले सार्वजनिक वृत्तमा एमालेलाई छायामा पारेको छ। जेन्जी आन्दोलनपछि नेकपा एमाले र अध्यक्ष केपी शर्मा ओलीमाथि भइरहेको प्रहार र बदलिएको भू राजनीतिक परिवेशले आगामी निर्वाचन एमालेका लागि चुनौतीपूर्ण बनेको छ, जहाँ कांग्रेस रास्वपा लगायतका दलहरू चुनावी सभा र शक्ति प्रदर्शनमा व्यस्त रहँदा एमाले भने आफ्ना निर्वाचन क्षेत्रहरूमा नै सीमित बनेको छ। निर्वाचनको चुनौती महसुस गरेरै होला विगतमा आफ्नो निर्वाचन क्षेत्रमा थोरै समय बिताएर देश दौडा गर्ने ओली नै अहिले झापा 5बाट बाहिर निस्कन सकेका छैनन्, जसले सिङ्गो एमालेको चुनावी रणनीति कोठे बैठक, घर दैलो र मतदातासँग प्रत्यक्ष अन्तर्क्रियामा सीमित बनेको छ। यस्तै सञ्जालमा देखिएको चर्चा, आक्रोश र गाली गलौजभन्दा मतदाताहरूको घर घर पुगेर गल्ती सच्याउने बाचासहित एजेन्डा प्रस्तुत गरिरहेको एमाले जता क्षेत्र त्यतै कर्मको रणनीति अपनाएर मत मागिरहेको छ। यस्तै वडा तहसम्म फैलिएको साङ्गठनिक शक्ति र 2079को निर्वाचनमा पाएको 28 लाख बढी समानुपातिक मत सुरक्षित भएको बताउने एमाले फागुन 21 पछि पहिलो राजनीतिक शक्तिका रूपमा उदाउने दावी गरिरहेको छ। तर यता वर्तमान राजनीतिक परिस्थितिलाई हेर्दा एमाले दावी गरे जस्तो परिणाम आउला भन्नेमै प्रश्न छ, किनकि उसले दावी गरेको साङ्गठनिक मतलाई अहिलेको राजनीतिक लहरले बढार्ने सम्भावना उच्च देखिन्छ। यस्तै उम्मेद्वारहरू पनि रक्षात्मक भएर मतदाता सामु गइरहेका छन्, जहाँ सधैँ अध्यक्ष ओलीकै फोटो टाँसेर जनता सामु एमालेको ब्रान्डिङ गर्ने नेताहरूले पनि बोक्न छाडेका छन्। ओलीको प्रचार गरे भोट गर्ने भयमा रहेका उम्मेद्वारहरू नेतृत्वको फोटो बेगर घर दैलो गरिरहेका छन्, जसले यो समय एमालेलाई रक्षात्मक बन्न बाध्य पारेको छ। प्रदेशगत हिसाबले हेर्दा 2079 को निर्वाचनमा सबैभन्दा बढी समानुपातिक मत ल्याएको कोशी प्रदेशमा अहिलेको अवस्था कस्तो रहला त्यसै भन्न सकिने अवस्था छैन, जहाँ कुल 28 सिट मध्ये प्रत्यक्षतर्फ 13 र समानुपातिकतर्फ 6 गरी कुल 19 सिट हात पारेको थियो भने 6 लाख बढी समानुपातिक मत पाएको थियो। यस्तै अहिले अध्यक्ष ओली, देवराज घिमिरे, शेरधन राई, सुवाङ नेमाङ, भानुभक्त ढकाल जस्ता भेटरान नेताहरू मैदानमा हुँदा परिणाम कस्तो आउँछ त्यो हेर्न बाँकी छ। त्यसमाथि कोशीमा हर्क सम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टीले पनि मत घटाउने सम्भावना उच्च देखिन्छ। यस्तै कुल 32 सिट संख्या रहेको मध्य प्रदेशमा एमालेको खासै प्रभाव भने देखिँदैन। 2079 को समानुपातिक मत हेर्दा 3.5 लाख बढी मतसहित दोस्रो स्थानमा थियो भने कांग्रेस पहिलो नम्बरमा थियो। यस्तै 32 सिटमा जम्मा 15 सिट हासिल गरेको एमालेलाई अहिले झनै चुनौती थपिएको छ, जहाँ रासोपाले मधेसकै छोरा बालेनलाई प्रधानमन्त्री बनाउने भन्दै ब्रान्डिङ गरिरहेको छ भने मधेसकै मतबाट देशको नेतृत्व गर्ने उद्देश्य बोकेका कांग्रेस सभापति गगन कुमार थापा सर्लाहीमै डेरा जमाएर बसेका छन्, जसले एमालेलाई ठूलो क्षति पुग्ने देखिन्छ। यस्तै कुल 33 सिट रहेको बागमती प्रदेशमा एमाले कस्तो परिणाम ल्याउला भन्ने चासो छ, जहाँ 2079 को निर्वाचनमा 33मा 10 सिट हात पारेको थियो भने समानुपातिकमा 5.5 लाख बढी मतसहित पहिलो बनेको थियो। त्यसमाथि नयाँ उदायको रासोपाका बढी प्रभावशाली नेताहरू पनि यतै भएकाले क्षति पुग्ने देखिन्छ। तर ईश्वर पोखरेल, डाक्टर राजन भट्टराई, महेश बर्तौला, महेश बस्नेत, माधव प्रसाद ढुङ्गेल, शेरबहादुर तामाङ र अमन कुमार मास्के जस्ता प्रभावशाली नेताहरू ड्यामेज कन्ट्रोल भने गर्न सक्छन्। यस्तै कुल 18 सिट संख्या रहेको गण्डकी प्रदेशमा पनि अन्यलता देखिन्छ। 2079 को निर्वाचनमा 3 लाख बढी समानुपातिक मत ल्याएको एमाले 18मा 7 सिट हासिल गरेको थियो। यस्तै पृथ्वी सुब्बा गुरुङ, पदम गिरी, भगवती नेउपाने, दामोदर बैरागी जस्ता नेताहरू मैदानमा उत्रिँदा केही हदसम्म फाइदा नै हुने देखिन्छ। यसै गरी कुल 26 सिट रहेको लुम्बिनी प्रदेशमा एमालेको राम्रो प्रभाव देखिन्छ। यही प्रदेशबाट 2079मा 5 लाख बढी समानुपातिक मतसहित 22 सिट हात पारेको एमाले कस्तो परिणाम ल्याउँछ भन्ने चासो छ, जहाँ महासचिव शङ्कर पोखरेल, विष्णु पौडेल, प्रदीप गेवाली, गोकर्ण विष्ट, सूर्यबहादुर थापा, ठाकुर गैरी लगायतका हेभी वेट नेताहरू मैदानमा हुँदा अन्य प्रदेशको तुलनामा राम्रो प्रभाव देखिन्छ। त्यसमाथि 2079मा 5 दलीय गठबन्धन रहेका बेला एक्लैले 22 सिट जितेको एमाले आगामी निर्वाचनमा पनि एक्लै मत बटुल्ने दाउमा छ। यस्तै 2079मा सबैभन्दा कमजोर देखिएको कर्णाली र सुदूरपश्चिमलाई भने एमाले अहिले सुरक्षित स्थानका रूपमा राखेको देखिन्छ, जहाँ 2079मा कर्णालीका 12 सिट मध्ये 1,80,000 बढी समानुपातिक मतसहित 2 सिट हासिल गरेको थियो, जसमा 16 सिट रहेको सुदूरपश्चिममा 2,60,000 मतसहित 3 सिटमा सीमित भएको थियो। यी दुई प्रदेशमा रासोपाको प्रभाव कमजोर देखिँदा आफूलाई सुरक्षित देखेको एमालेका लागि कांग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपा भने चुनौती बन्न सक्छन्। यसरी सातै प्रदेशमा एमालेको अवस्था हेर्दा उसले दावी गरे जस्तो पहिलो दल बन्ने परिणाम ल्याउन सक्ला वा पहिलेको भन्दा खराब, त्यो हेर्न बाँकी नै छ। तर एमाले सकिएको भनेर बाहिर भइरहेको हल्ला जस्तो कमजोर भने देखिँदैन, किनकि दशकौंदेखिका बलिया संगठन र लाखौं कार्यकर्ताको आस्था अझै एमालेमा जीवितै छ। अर्कोतर्फ नेतृत्वको शैली गलत भए पनि पार्टी गलत नभएको भन्दै उम्मेद्वारहरू जनमत बटुलिरहेका छन्। त्यसमाथि भदौ 24 गतेको विध्वंसलाई चुनावी एजेन्डा बनाउँदै देश जलाउने र बनाउने बीचको लडाईँको रूपमा अर्थाएको एमाले फागुन 21 पछिको संसदमा आफ्नो पुरानै साख जोगाउन सक्ला वा तेस्रो चौथो दलमा खुम्चिएला, त्यो भने प्रतीक्षा गर्नै पर्छ। योहो टेलिभिजनका लागि इन्सान बुढा, काठमाडौँ।
यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। मध्यपूर्वमा बढ्दो तनावले नेपाली नागरिकको सुरक्षामा सरकार चिन्तित। सुरक्षालाई उच्च प्राथमिकतामा राख्दै ऱ्यापिड एक्सन टिम गठन। 12 देशमा अनिश्चितकाललाई श्रम स्वीकृति स्थगन।
चुनावी प्रचारको अन्तिम घडीमा उम्मेद्वारहरूको दौडधुप तीव्र। एकै दिन उपत्यकाका 6 ठाउँमा कांग्रेसको चुनावी सभा बनाउने र विध्वंस रोज्नेको कित्ता स्पष्ट पार्ने बेला आएको ओलीको भनाइ।
मौन अवधिको पूर्व सन्ध्यामा आचार संहिता कार्यान्वयनमा निर्वाचन आयोग थप चनाखो। पैसा बाँडेको भेटी उम्मेदवारी खारेजीसम्म हुने। आज राति 12 बजेदेखि अन्तर्राष्ट्रिय सीमानाका बन्द।
अमेरिका र इजरायलको संयुक्त आक्रमणमा इरानका सर्वोच्च नेता खामेनी मारिएपछि मध्यपूर्वमा चर्कियो युद्ध। इरानद्वारा लगातार प्रत्याक्रमण। चीन र रुसले गरे आक्रमणको निन्दा।
र टी20 विश्वकप अन्तर्गत जिम्बाब्वेमाथि 5 विकेटले साउथ अफ्रिकाको जित। दोस्रो खेलमा भारत र वेस्ट इन्डिज बीचको खेल जारी। सेमिफाइनल प्रवेशका लागि दुवै टिमलाई जित्नै पर्ने दबाव। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।